हेलो एभ्रिवान, आज हामी सस्तोमा बन्ने घर, 12 लाखमा बन्ने घर, सानो फ्यामिलीको लागि भित्रै टोयलेट बाथरुम भएको अनि लिभिङ रुम, किचन र बेडरुम पनि भएको, इन्क्लुडिङ हाम्रो के पनि छ त भन्दाखेरि एउटा ठुलो खालको बरेन्डा पनि भएको घर कसरी बनाउन सकिन्छ र के के कुरामा चाहिँ हामीले हाम्रो कस्ट जोगाउन सकिन्छ भन्ने कुरा हेर्न गइरहेका छौँ। अनि कति बजेटसम्ममा चाहिँ बनाउन सकिन्छ भन्ने कुरा, अनि यसो हेर्दाखेरि आकर्षक पनि देखिने टाइपको यो कोरियन टाइपको घर चाहिँ हामीले आज तपाईहरुलाई एउटा डिजाइन लिएर आएका छौँ। के के कुराहरू राख्न सकिन्छ, यसको हाइट कति राख्न सकिन्छ हैन, तपाईको यो सिलिङको हाइट कति छ, यो सिलिङको हाइट कति छ भन्ने कुराहरू पनि हामीले यदि हेर्ने भने हेर्न सकिन्छ। सबैभन्दा सुरुमा त हाम्रो यो प्लानमा के के आयो त भन्दाखेरि अगाडिबाट छिर्ने बित्तिकै के आछ, 6 फिटको एउटा बरन्डा आएको छ। 6 फिटको बरन्डामा एउटा ठुलो खाट राखेर मजाले बस्न सक्ने टाइपको एउटा बरन्डा निस्केको छ। यसलाई काटेर हेरौँ है प्लान। तपाईको यो हाम्रो कतिको भयो त बरन्डा, यो भनेको 6 बाई 12.5 को एउटा बरन्डा छ। बरन्डाबाट ढोकाभित्र छिर्ने बित्तिकै हाम्रो के आउँछ त, बरन्डाबाट ढोका छिर्ने बित्तिकै हाम्रो लिभिङ रुम आयो। यो लिभिङ रुम पनि ठुलो लिभिङ रुम छ, हामीलाई धेरै कुराहरू अटाउन सकिन्छ। लगभग 15 बाई 12 को एउटा लिभिङ रुम हामीले डिजाइन गरेर राखेका छौँ। अब यो लिभिङ रुममा हाम्रो वास्तु अनुसार कुनलाई लिभिङ बनाउने अनि कुनलाई टोयलेट बनाउने, त्यो भनेको चाहिँ हाम्रो कतातिर फर्केको छ त बिल्डिङ हैन, त्यो कुराले हामीले यसको ओरिएन्टेसनहरू चेन्ज गर्न सक्छौँ। अनि यसको रुमको साइजहरू पनि हामीले केही मात्रामा चेन्ज गर्न सक्छौँ। अनि हाम्रो एउटा भित्रै के राखिएको छ त भन्दाखेरि टोयलेट बाथरुम राखिएको छ। त्यही स्पेसमा टोयलेट बाथरुम हामीले युटिलाइज गर्न सकिन्छ। टोयलेट बाथरुम त्यत्रो सानो चाहिँ छैन, त्यत्रो ठुलो पनि छैन, 4.5 बाई लगभग 6.5 7 को छ। 7 भनेको यो भनेको अहिले हाम्रो चलिरहेको स्ट्यान्डर्ड साइजकै टोयलेट बाथरुममा मान्न सकिन्छ। अब हाम्रो यहाँ क्लियर कतिवटा रुम निस्क्यो त भन्दाखेरि एउटा रुम त हाम्रो लिभिङले खाइदिइहाल्यो, यसलाई यो कमन रुम भनेर मान्न सकिन्छ। अर्को भनेको एउटा किचन प्लस दुईटा बेडरुम र हाम्रो टोयलेट अनि एउटा बरन्डा निस्केको छ। अब बाहिरबाट हेर्दाखेरि सुनौलो डिजाइन पनि निस्किएको छ। यतिको घर चाहिँ हामीले लो बजेटमा बनाउने हो भने 12 लाखसम्ममा बनाउन सकिन्छ विथआउट इन्टेरियर हैन। जस्तै हामीले इन्टेरियरमा कति खर्च गर्दैछौँ त, कस्तो खालको इन्टेरियरहरू बनाउँदैछौँ, इन्टेरियरले पनि हाम्रो धेरै खर्च गराइदिन्छ। अब यदि हामीले इन्टेरियर नबनाएर स्ट्रक्चर मात्रै बनाउने अनि स्ट्रक्चरमा यो सानसानो कुराहरू टाइलहरू मात्रै बनाउने, टाइलहरू मात्रै हाल्ने भन्दाखेरि चाहिँ यसमा त्यत्रो धेरै खर्च हुँदैन, किनभने हामीले यो पिलरमा त्यत्रो खर्च गरिराख्नु पर्दैन। पिलरमा एउटै रड हालेर गर्दाखेरि पनि हुन्छ। हुन चाहिँ अब सकेसम्म वाल हाल्न सकिन्छ भने चाहिँ 10 इन्चको वाल हालेर हामीले यसलाई कन्स्ट्रक्ट गर्दा राम्रो हुन्छ। किनभने यो हाम्रो जुन टिनको घर बनाउँदैछौँ, मिनी हाउस पनि भन्छ टिनको घर, यसलाई चाहिँ कस्तो मापदण्डमा बनाइन्छ त भन्दाखेरि यसलाई चाहिँ लोड बेयरिङ स्ट्रक्चर भन्छ। यसको माथिको लोड चाहिँ केले थाम्ने भयो त भन्दाखेरि वालले लिने भयो। त्यही भएर वाल चाहिँ 10 इन्चको बनाएर हामीले पिलरमा त्यत्रो खर्च नगर्दा हुन्छ। पिलरमा एउटा रड हालेरै गर्दाखेरि पनि भइहाल्छ, त्यसमा त्यत्रो महत्त्व छैन पिलरको छन चाहिँ। यसरी हामीले यो बनाउन सकिन्छ। कस्तो देखिन्छ त भन्दाखेरि मैले तपाईँहरूलाई यहाँ भिडियो पनि ल्याएर देखाएको छु। यस्तो खालको चाहिँ बनाउन सकिन्छ। यो छ यहाँनिर हाम्रो फोटो छ, अगाडिबाट हेर्दाखेरि यस्तो देखिन्छ, साइडबाट हेर्दाखेरि यस्तो देखियो हैन।
अब यो चाहिँ हाम्रो रिक्वायरमेन्ट अनुसार हामीले यो झ्यालको साइजहरू, ढोकाको साइजहरू, यो कुराहरू चेन्ज गर्न सकिन्छ। अब यसमा हाइट चाहिँ के राखेको छ त भन्ने कुरा होइन। यहाँ कतिवटा सिलिङ आयो त भन्दाखेरि तिनवटा डिफ्रेन्ट डिफ्रेन्ट हाइट आएको छ नि त। जस्तै यो एउटा अगाडिको यो फ्रन्टको हाइट फरक छ, अनि यो पार्टको हाइट फरक छ, अनि यो पार्टको हाइट फरक छ। कति कति राखेको छ त भन्दाखेरि अब यहाँदेखि भुइँदेखि यहाँ माथिसम्म जाने भन्दाखेरि यसलाई चाहिँ प्लिन्थ लेभल भनेर मानिलिउँ होइन। प्लिन्थ लेभलको एउटा लेभल छुट्याइदिइसकेपछि चाहिँ हाम्रो कुन लेभलदेखि अलिकति फरक छ त भन्नुहुन्छ भने यसलाई हाइड गरिदिने भने यो प्लिन्थ लेभल हो। प्लिन्थ लेभल भनेको लगभग लगभग 1 फिट 6 इन्च छ, 1.5 फिट छ। अनि यहाँदेखि माथि भनेको यो लेभलसम्म 13 फिट राखेको छ है। 13 फिट राखेर यसलाई कन्स्ट्रक्ट गर्दा भयो। अब सिधा त राख्न मिलेन, यसलाई के गर्नु पर्यो त भन्दाखेरि स्लोप गर्नु पर्यो। यता 13 फिट छ भने यता पछाडि कति फिट राखेको छ त भन्ने कुरा पनि हामीले हेर्नु पर्यो। अब 1.5 फिटको स्लोप गर्दाखेरि पनि भयो, 2 फिटको स्लोप गर्दाखेरि पनि हुन्छ, किनभने 2 फिटै सानो हुँदाखेरि पनि 13 फिटमा कति हुन्छ त भन्दाखेरि 11 फिट हुन्छ। अब यहाँनिर कति छ त भन्दाखेरि 11 फिट 11 इन्च रहेछ, लगभग लगभग 12 फिट जति नै छ यो। यसको पछाडिको हाइट हेर्ने हो भने यसको चाहिँ त्योभन्दा अलिक कम छ, यसको चाहिँ 10 फिट 1 इन्च जति छ। अगाडिबाट यसको हाइट यहाँबाट पनि हेर्न सकिहालिन्छ, किनभने अहिले मैले केबाट हेर्दैछु त भन्दाखेरि प्लिन्थ लेभलबाट हेर्दैछु है, ग्राउन्ड लेभलबाट होइन। तपाईँको यसको 11 फिट छ अगाडि। ग्राउन्ड लेभल र प्लिन्थ लेभल भनेको फरक फरक नै हो। जस्तै ग्राउन्ड लेभल भनेको चाहिँ जमिनको लेभललाई ग्राउन्ड लेभल भनौँ, प्लिन्थ लेभल भनेपछि माथि जुन टाई बिमको लेभल, कुर्सी लेभल भन्छ नि, हामीले यो सिँढी चढेर यो माथि यो मान्छे भएको ठाउँलाई चाहिँ यो प्लिन्थ लेभल भनौँ। अब यो मुनिको यो सिँढीको जब जमिनमा मुनि टाँसिएको भागलाई चाहिँ के भन्छ त भन्दाखेरि त्यो भागलाई चाहिँ ग्राउन्ड लेभल भन्छ, जिएल पनि भनेर लेखेको हुन्छ ड्रइङमा। यदि ड्रइङ हेर्नु भएको छ भने, ड्रइङ बुझ्नु भएको छ भने हाम्रो यो भिडियो हेर्दै गर्नुभएको साथीभाइहरू इन्जिनियरिङ ब्याकग्राउन्डबाट नभए यता हाम्रो निर्माणकर्मी हुनुहुन्छ भने उहाँहरूलाई मजाले थाहा हुन्छ। यसरी यो सस्तो बजेटमा हामीले एक तलाको घर, सानो घर कन्स्ट्रक्ट गर्न सक्छौँ, राम्रो चिटिक्क परेको अनि सस्तोमा।